नमस्कार दर्शकवृन्द, म आज हजुरहरू समक्ष यस भिडियो मार्फत श्रीमद् भागवत महापुराणको महत्व वा उपादेयताको बारेमा केही कुराहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यस क्रममा उल्लेख गर्नुपर्दाखेरि शौनकादि ऋषिहरूले ज्ञान, वैराग्य र भक्तिलाई श्रीमद् भागवत महापुराणको कथा सुनाउनुभयो। यो कथा सुनेर उनीहरू तरुण बने र यस कथा शौनकादि ऋषिहरूले भन्ने क्रममा नै त्यहाँ व्यासको छोरा सुखदेव, त्यस बखत उहाँको उमेर 16 वर्षको थियो, त्यहाँ आइपुग्नुभयो र उहाँले भागवतको महत्त्वमा प्रकाश पार्दै उल्लेख गर्नुभयो, जो व्यक्तिको भाग्यमा भागवत कथा सुन्ने मतलब भाग्य हुन्छ, त्यस्तो अवसर हुन्छ, त्यसलाई चाहिँ नि एकदम भाग्यमानीको रूपमा चाहिँ नि हामीले चाहिँ नि लिनुपर्दछ उहाँले चाहिँ नि भन्नुभयो। यसै क्रममा त्यहाँ भगवान नारायणको पनि भागवत कीर्तन सुन्नको लागि उपस्थित भयो र त्यसपछि त्यहाँ बाजा गाजा सहित इन्द्र, अर्जुन, प्रहलाद इत्यादि देवताहरूको पनि त्यहाँ चाहिँ नि त्यो कीर्तनलाई राम्रो तुल्याउनको लागि उहाँहरू पनि उपस्थित हुनुभयो र भागवतको महिमा जानकारी लिनको लागि र वा भागवतको चाहिँ कीर्तन भइरहेको, भागवतको महत्त्व बताइरहेको भन्ने कुरो थाहा पाउनु भएर भगवान शिव र पार्वतीको पनि त्यहाँ चाहिँ नि उहाँहरूको पनि आगमन भयो र चाहिँ नि उहाँहरूले चाहिँ नि भक्तहरूलाई तिमीहरूको माग के छ भनेर चाहिँ नि सोध्नुभयो। सोद्धाखेरि सबै भक्तहरूले चाहिँ नि हामी चाहिँ नि मुक्ति प्राप्त गर्दछौँ भनेर चाहिँ नि उहाँहरूले इच्छा जाहेर गर्नुभएको हुनाले शिव पार्वतीले उहाँहरूलाई चाहिँ नि तथास्तु भनेर चाहिँ नि वरदान चाहिँ नि दिनुभयो। र वास्तवमा भागवत के छ भनेदेखि अथवा भागवतको महत्त्व के छ भनेदेखि यो संसार रूपी सागरबाट तर्नको लागि अथवा पार पाउनको लागि र हामीले गरेका चाहिँ नि अनुचित कर्महरू अथवा पापहरू त्यसको चाहिँ नि नष्ट गर्नको लागि सर्वोत्तम उपाय नै चाहिँ नि भागवत कथाको चाहिँ नि श्रवण गर्नु हो। र पौराणिक सूतले पनि त्यहाँ भक्तहरूलाई र शौनकादि ऋषिहरूलाई उहाँले चाहिँ नि भन्नुभयो, वैष्णव बनेर यो भागवत कथा चाहिँ नि सुन्दाखेरि हामीलाई चाहिँ नि धेरै राम्रो छ, राम्रो हुन्छ, यसै गर्नु भनेर उहाँले पनि शौनकादि ऋषिहरूलाई र अन्य भक्तहरूलाई उपदेश दिनुभयो। धन्यवाद।